नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आज चाहिँ हामी इनर प्रोडक्ट स्पेसको थर्ड लेक्चर लिन गइरहेका छौँ र यसमा चाहिँ हामीले ग्राम स्मिथ अर्थोगोनलाइजेसन प्रोसेसको बारेमा डिस्कस गर्नेछौँ। यसको लागि चाहिँ हामीले यो इनर प्रोडक्ट स्पेसको बारेमा अलिकति बेस हुनुपर्छ। जस्तै हामीलाई थाहा हुनुपर्छ इनर प्रोडक्ट स्पेस भनेको के हो, नर्म भनेको के हो, अब डिस्टेन्स फङ्सन त त्यति चाहिँदैन। अनि त्यसपछि हाम्रो अर्थोनर्मल भेक्टर, अर्थोगोनल भेक्टर्स भनेको के हो त्यसको बारेमा जान्नुपर्छ, जसको लागि हाम्रो प्रिभियस लेक्चर हेर्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ हामी के तर्फ लागौँ भन्दाखेरिमा ग्राम स्मिथ अर्थोगोनलाइजेसन प्रोसेसको बारेमा लागौँ। जस्तै यहाँ राइट ग्राम स्मिथ अर्थोगोनलाइजेसन प्रोसेस भनेको छ र यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरिमा with example find an orthonormal basis vector for R3 generated by the vectors भनेको चाहिँ यहाँ गिभन सेट अफ भेक्टर्स दिएको छ। अब यसको लागि मेनली चाहिँ हाम्रो Gram Schmidt SCHMIDTH Gram Schmidt orthogonalization process यसको बारेमा जान्नुपर्छ। यसको बारेमा जान्नलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा पहिला यो सजिलो हो, मेनली यसमा अलिकति गाह्रो भनेको यसको ल्याङ्ग्वेज हो। Let V1, V2 and V3, अब R3 कै लागि लेखौँ, be three vectors defined in vector space R3, then the orthogonal vectors corresponding to V1, V2 and V3 are W1, W2 and W3, which can be obtained by हाम्रो के हुन्छ भन्दा अब ल्याङ्ग्वेज मिलाएर लेख्न सकिन्छ। Obtained by हाम्रो के हुन्छ भन्दाखेरिमा पहिला यो कुनै पनि तिनवटा भेक्टर दिएको छ R3 मा भने यसको अर्थोगोनल भेक्टर चाहिँ हामीले कसरी निकाल्छौँ भन्दा अर्थोगोनल भेक्टर भनेको यस्तो भेक्टर हो जसमा चाहिँ हाम्रो दुईवटा भेक्टरको बिचको इनर प्रोडक्ट स्पेस जिरो हुन्छ। जस्तै यहाँ W1 चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा V1 को बराबर हुन्छ, W2 चाहिँ हाम्रो V2 minus के हुन्छ भन्दाखेरिमा V2, W1 को इनर प्रोडक्ट डिभाइडेड बाई W1 को होल स्क्वायर इन्टु W1 को बराबर हुन्छ। र यस्तै गरी W3 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा यही प्याटर्नमा हेर्दै गयो भने V3 minus V3, W2 divided by W2 को whole square into W2 minus V3, W1 divided by norm of W1 को होल स्क्वायर इन्टु W1। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा अर्थोगोनल भेक्टर्स आउँछ। अर्थोगोनल भेक्टर निकाल्ने हाम्रो यो तरिका हो। जस्तै म यसलाई एकचोटि फेरि रिराइट गरिदिन्छु। जस्तै V1 भनेको चाहिँ हाम्रो जहिले नि के सरी W1 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा V1 को बराबर हुन्छ, W2 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा V2 minus inner product of V2, W1 divided by norm of W1 को होल स्क्वायर। यसलाई प्र्याक्टिस गर्ने हो भने सजिलै कण्ठ हुन्छ। र V3 भनेको चाहिँ W3 भनेको V3 minus V3, W2 को inner product divided by W2 को norm of whole square into W2 minus V3, W1 divided by W1 को होल स्क्वायर इन्टु W1। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दा अर्थोगोनल म्याट्रिक्स हुन्छ, भेक्टर आउँछ। Here W1, W2 and W3 are orthogonal vectors for R3 भनेर लेख्न सक्छौँ। अब हाम्रो के हुन्छ भन्दाखेरिमा now the orthonormal basis vectors for R3 are हाम्रो के हुन्छ भन्दाखेरिमा अर्थोगोनल भेक्टर दिएको छ भने हामीले अर्थोनर्मल भेक्टर कसरी निकाल्छौँ भन्दाखेरिमा W1 by W1लाई यसको नर्मले डिभाइड गर्ने, W2लाई यसको नर्मले, W3लाई यसको नर्मले डिभाइड गरे सजिलै आउँछ, जुन चाहिँ प्रिभियस लेक्चरमा थियो र त्यही नै गर्ने हो। हाम्रो के हुन्छ भन्दाखेरिमा W1 by norm of W1, W2 by norm of W2 and W3 by norm of W3। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा अर्थोगोनलाइजेसन प्रोसेस गर्छौँ। हेन्स हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा the process of evaluating Orthonormal basis vectors for given vectors in a vector space in an inner product space लेखौँ। Inner product space is called हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा ग्राम, ठुलोमा लेखौँ, Gram Schmidt orthogonalization process. Hence हाम्रो के थाहा भयो भन्दाखेरिमा ग्राम स्मिथ अर्थोगोनलाइजेसन प्रोसेस भनेको चाहिँ के रहेछ भन्दाखेरिमा हामीलाई कुनै गिभन सेट अफ भेक्टर दिएको हुन्छ, मेनली हामीलाई R3मै दिन्छ र दिएको छ भने हामीले यसको corresponding orthogonal basis vector W1 W2 W3 यसरी निकाल्छौँ र यो निकालिसकेपछि हाम्रो W1 W2 W3लाई अर्थोगोनल भेक्टर भन्छौँ र अर्थोगोनल भेक्टरको प्रोपर्टी के हुन्छ भन्दाखेरिमा W1 र W2 बिचको इनर प्रोडक्ट 0 हुन्छ, W2 र W3 को बिचको पनि 0 हुन्छ र W3 र W1 को बिचको पनि 0 हुन्छ। र यसलाई चाहिँ हामीले यसैको नर्मले डिभाइड गऱ्यो भने, इन्डिभिजुअली डिभाइड गऱ्यो भने हाम्रो अर्थोनर्मल बेसिस भेक्टर आउँदो रहेछ। र हाम्रो प्रोसेस चाहिँ के रहेछ भन्दाखेरि the process of evaluating orthonormal basis vector W1 by यो निकाल्ने जुन जुन प्रोसेस छ भेक्टर छ बेसिस भेक्टर निकाल्ने प्रोसेस, जसलाई चाहिँ हामीले कहाँबाट निकालेका छौँ भन्दा given set of vectors is called हाम्रो ग्राम स्मिथ अर्थोगोनलाइजेसन प्रोसेस भनेर लेख्न सक्छौँ। र यो इजी पनि छ, त्यति आत्तिनु चाहिँ पर्दैन। र यसलाई चाहिँ हामीले के गर्छ भन्दाखेरिमा न्युमेरिकल्ली अलि धेरै एक्सप्लेन गर्नेछौँ, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। यसलाई नोट डाउन गर्नु होला, म यो मेटाउँछु। यो मेनली त्यति गाह्रो छैन, एकचोटि लेखिसकेपछि सजिलै हुन्छ। र हाम्रो के छ भन्दा क्वेसन चाहिँ write Gram Schmidt orthogonalization process with example भनेको छ। एक्जाम्पल जुनसुकै दिए नि हुन्छ। जस्तै एक्जाम्पल मैले एउटा, यो त हाम्रो डेफिनेसन भयो, यो अलिकति लङ क्वेसनमा सोध्ने भएर मैले यसको एक्जाम्पल दिन्छु। जस्तै फर एक्जाम्पल हाम्रो के छ भन्दाखेरिमा जस्तै R2 को लागि लेखौँ V1 is equal to 1, 0 and V2 is equal to 1, 1, be two vectors in R2। Then हाम्रो के हुन्छ भन्दाखेरिमा orthogonal vectors for V1 and V2 are हाम्रो के हुन्छ भन्दा पहिला W1 भनेको V1 को बराबर हुन्छ, यो भनेको 1, 0 नै हुने भयो। र आइआईमा चाहिँ W2 भनेको चाहिँ हाम्रो के हुन्छ V2 minus V2, W1 divided by W1 को नर्मको होल स्क्वायर इन्टु W1। र यहाँ V2 चाहिँ के छ 1, 1 minus inner product 1, 1 र W1 1, 0 divided by यो भनेको 1 को स्क्वायर प्लस 0 को स्क्वायरको whole square into 1, 0 हुने भयो। र यहाँबाट गऱ्यो भने 1, 1 माइनस यो गर्दा कति हुन्छ 1 plus 0 divided by 1 into 1, 0। र यहाँबाट गर्दा 1, 1 माइनस 1, 0 र यो भनेको कति हुन्छ 0, 1। देयरफोर हाम्रो W1 चाहिँ कति हुँदो रहेछ भन्दाखेरिमा 1, 0 एन्ड W2 चाहिँ हाम्रो कति हुँदो रहेछ 0, 1 are orthogonal vectors भनेर लेख्न सक्छौँ। अब यो अर्थोगोनल छ छैन टेस्ट गर्न चाहिँ यो दुइटाको बिचमा डट प्रोडक्ट गरे हुन्छ। जस्तै W1, W2 चाहिँ 0 हुन्छ, हेर्न सकिन्छ। जस्तै 1 0, 0 1 चाहिँ हाम्रो जहिले नै 0 हुन्छ। कसरी भन्दा 1 into 0 plus 0 into 1 is equal to 0, therefore 0 बराबर 0 which is true. यो नदेखाए नि केही फरक पर्दैन। यसरी चाहिँ हाम्रो के आयो भन्दाखेरिमा दुईवटा अर्थोगोनल भेक्टर्स आयो। र अर्थोगोनल भेक्टर आइसकेपछि हेन्स हाम्रो अर्थोनर्मल भेक्टर्स चाहिँ के हुँदो रहेछ, भेक्टर्स are हाम्रो के हुन्छ W1 by norm of W1 comma W2 by norm of W2। र यसको भ्यालु चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा जस्तै W1लाई नर्म अफ W1ले डिभाइड गऱ्यो भने 1, 0 नै आउनु भयो, 1, 0 divided by 1 square plus 0 square रुटभित्र comma 0, 1 divided by norm of 0 square comma 1 square. र यहाँबाट गर्दाखेरिमा कति हुन्छ भन्दाखेरिमा 1, 0, 0, 1। यो चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा अर्थो नर्मल बेसिस भेक्टर्स हुँदो रहेछ। मेनली के बुझ्नु पऱ्यो भन्दा ग्राम स्मिथ अर्थोगोनलाइजेसन प्रोसेसमा चाहिँ हामीले दुईवटा भेक्टर अथवा दुईवटा तिनवटा जतिवटा दिन सक्छ। एनवटा दिए पनि यो गर्न सकिन्छ, त्यत्रो एनवटा चाहिँ हामीलाई दिँदैन, मेनली दुई र तिनवटा मात्र दिन्छ। र यो छ भने हामीले के गर्ने, W1 W2 निकाल्ने र W1 W2 आइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरिमा त्यसलाई त्यसैको नर्मले डिभाइड गरिसकेपछि यो अर्थो नर्मल भेक्टर्स आउँछ। यसरी चाहिँ हामीले सजिलै गर्न सक्छौँ। अब यहाँ क्वेसन छ, यसलाई म मेटिदिन्छु, यो इक्जाम्पल मात्र थियो अघिको लागि। जस्तै त्यहाँ Gram Schmidt write Gram Schmidt orthogonalization process with example भनेको हुँदा यो गरेको। ओके स्टुडेन्ट्स, अब चाहिँ हामी ग्राम स्मिथ अर्थोगोनलाइजेसन प्रोसेसमा रिलेटेड न्युमेरिकल लेखौँ। जस्तै यहाँ चाहिँ के छ भन्दाखेरिमा here हाम्रो यहाँ दिएको छ, जस्तै v1 is equal to 1, 1, 1, v2 is equal to 1 0 1 1 and v3 is equal to 0 0 1. Be three vectors in R3, then using हाम्रो के छ भन्दाखेरिमा Gram Schmidt orthogonalization process the orthogonal vectors are हाम्रो के हुन्छ भन्दाखेरिमा अब आईमा छ W1, W1 भनेको V1 को बराबर हुन्छ, implies that W1 is equal to 1, 1, 1 and हाम्रो नर्म अफ W1 चाहिँ के हुन्छ भन्दाखेरिमा अब यसको इन्डिभिजुअल स्क्वायर गरेर रुट लियो भने कति हुन्छ, √3 युनिट हुन्छ। अब यो नर्म चाहिँ मैले यहाँ डिस्कस गरिनँ, अघिल्लो लेक्चरबाटै निकालेको। आज चाहिँ हाम्रो यहाँ लाइट अलिकति डिम आइरहेको हुँदा अलिकति यहाँ फोकस चाहिँ नमिलेको हुनसक्छ, त्यसको लागि चाहिँ म पल्लै माफी माग्न चाहन्छु हजुरहरूसँग। र यहाँबाट चाहिँ अलिकति नबुझिएको जस्तो टपिक लाग्यो भने कमेन्टमा सोध्न सक्नुहुन्छ। जस्तै आइआईमा चाहिँ के छ भन्दाखेरिमा W2 is equal to V2 minus V2, W1 divided by W1 को नर्मको होल स्क्वायर इन्टु W1 हुन्छ। र V2 चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा 0 1 1 minus 0 1 1 W1 भनेको 1 1 1 divided by √3 को whole square into 1, 1, 1 हुने। र यहाँबाट गर्दा 0 1 1 माइनस यहाँबाट गर्दाखेरिमा कति हुन्छ, 0 plus 1 plus 1 divided by 3 1, 1, 1। र यहाँबाट गर्दाखेरिमा 0 1 1 माइनस यो भनेको 2 अपन 3 1 1 1 हुने भयो। यो भनेको 1 अपन 3 कमन लियो भने कति हुन्छ, माइनस 2 1 1 हुने भयो। इम्प्लाइज that हाम्रो के हुँदो रहेछ भन्दा W2 is equal to 1 upon 3 minus 2 1 अथवा तल लेखौँ, therefore W2 is equal to minus 1 upon 3 minus 2 1 1 and हाम्रो नर्म अफ W3 चाहिँ के हुन्छ, यसलाई सिधै लेख्न सकिन्छ 4 5 6 √6 अपन 3 युनिट हुने भयो। यो चाहिँ हाम्रो के आयो भन्दाखेरिमा W2 को भ्यालु आयो। र आइआईमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा W3 is equal to V3 minus V3 comma W2 divided by norm of W2 whole square into W2 minus V3 comma W1 divided by norm of W1 को होल स्क्वायर इन्टु W1 हुने भयो। र यहाँबाट गऱ्यो भने के हुन्छ, V3 भनेको चाहिँ V3 हाम्रो कति छ 0 0 1 minus 0 0 1 into W2 भनेको चाहिँ हाम्रो कति हुन्छ माइनस 2 1 1 अपन 3 यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा डिभाइडेड बाई √6 अपन 3 को whole square into minus 2 1 1 divided by 3। यो हाम्रो उसको पार्ट आयो। र अझै एउटा चाहिँ माइनस के हुन्छ भन्दाखेरिमा यसलाई एउटा पार्टमा लेख्न सकिन्छ, यो सेकेन्ड पार्टको मात्र माइनस V3 भनेको 0 0 1 कमा W1 भनेको 1 1 1 डिभाइडेड बाई √3 को whole square into 1, 1, 1। र अब यसलाई म डाइरेक्ट सल्भ गर्छु, 0 0 1 माइनस यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरिमा 1 अपन 3 हुने भयो र तलको चाहिँ 9 अपन 6 हुने भयो र यो चाहिँ 1 अपन 3 हुने भयो र माइनस 2 1 1, यहाँबाट यो 3 3 4 9 काटियो, माइनस यो भनेको चाहिँ कति हुन्छ 1 upon 3 1 1 1। Therefore हाम्रो W2 भनेको चाहिँ W3 भनेको चाहिँ के आउँदो रहेछ भन्दा 0 0 1 माइनस यहाँबाट हेऱ्यो भने 1 upon 6 minus 2 1 1, 1 upon 6 minus 2 1 1 minus 1 upon 3 1 1 1। यो चाहिँ हाम्रो के आयो भन्दाखेरिमा W3 को भ्यालु आयो। र यसलाई सल्भ गर्दा सिधै 6 कमन लियो भने के हुन्छ 1 अपन 6 कमन लियो भने यहाँ 6 गर्दाखेरिमा 6 होइन 0 plus 2 minus 2 comma 0 minus 1 minus 2 र यहाँबाट गर्दाखेरिमा 6 माइनस 1 माइनस 2 हुने भयो। र यहाँबाट गऱ्यो भने कति हुन्छ 1 अपन 6 0 माइनस 3 कमा 3 हुने भयो। देयरफोर हाम्रो W3 भनेको चाहिँ के हुँदो रहेछ 1 upon 2 0 minus 1 1 and norm of W3 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा सिधै गर्न सकिन्छ। यो भनेको √2 अपन 2 हुने भयो, यो भनेको चाहिँ 1 अपन 2 √2 युनिट हुने भयो। देयरफोर हाम्रो के हुन्छ भन्दाखेरि the orthogonal vectors are हाम्रो W1 भनेको चाहिँ के हुन्छ 1, 1, 1 हुन्छ, W2 is equal to 1 upon कति हो 3 minus 2 1 1 and W3 is equal to 1 upon 2 0 minus 1 1 1 भनेर लेख्न सकिन्छ। अब अर्थोनर्मल बेसिस भेक्टर यो अलिकति गजाङगुजुङ भए पनि यो सजिलै छ, त्यति आत्तिनु पर्दैन। अब इनर प्रोडक्ट स्पेस र नर्मको बारेमा जानिसकेपछि यो त्यस्तो गाह्रो चाहिँ लाग्दैन। मेनली अब यो अर्थोगोनल भेक्टर आइसकेपछि यिनीहरूको नर्मले डिभाइड गरेपछि सजिलै हुन्छ। Hence the orthonormal vectors are basis vectors. हाम्रो के हुन्छ भन्दाखेरिमा W1 upon norm of W1 भनेको चाहिँ के हुन्छ सिधै गर्न सकिन्छ 1, 1, 1 upon √3, यो चाहिँ एउटा भयो। अनि W2 upon norm of W2 भनेको चाहिँ हाम्रो के हुन्छ 1 upon 3 minus 2 1 1 divided by फेरि यो W2 चाहिँ नर्म कति छ √6 अपन 3 र √6 अपन 3 3 3 जा काटिँदा minus 2 1 1 upon √6 आयो। र एन्ड हाम्रो के हुन्छ भन्दाखेरि W3 upon norm of W3 भन्यो भने के हुन्छ 1 upon 2 0 minus 1 1 divided by हाम्रो कति हुन्छ भन्दाखेरिमा W3 को नर्म चाहिँ के छ √2 र यहाँ भनेको 0 minus 1, 1 upon 2 √2। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा एन्सर हुन्छ। र लाइन पनि गयो, म अरू चाहिँ नेक्स्टमा लिएर आउँछु। अब यसलाई चाहिँ यत्तिकै स्टप गरौँ। ओके स्टुडेन्ट्स, अब हामी क्वेसन नम्बर सेकेन्डतर्फ लागौँ। जस्तै here आज चाहिँ यहाँ लाइनले अलिकति प्रब्लम गरेको हुँदा त्यसलाई चाहिँ गाह्रो नमानिदिनु होला। जस्तै here V1 is equal to हाम्रो कति छ भन्दा 2 1 1 and V2 is equal to हाम्रो कति छ 1 3 minus 1 be two given vectors. Then using Gram Schmidt orthogonalization process the orthogonal vectors are हाम्रो के हुन्छ भन्दाखेरिमा एउटा W1 भनेको V1 को बराबर हुन्छ, imply that W1 is equal to 2 1 1 and हाम्रो नर्म अफ W1 चाहिँ के हुन्छ भन्दाखेरिमा √6 युनिट आउँछ। अनि नेक्स्ट आइएमा W2 is equal to V2 minus V2 comma W1 divided by norm of W1 Whole square into W1 र V2 भनेको चाहिँ कति छ 1 3 minus 1 minus V2 भनेको चाहिँ कति हुन्छ 1 3 minus 1 comma 2 1 1 divided by root 6 को whole square into 2 1 1 हुने भयो। र यहाँबाट गर्दा 1 3 minus 1 minus यो भनेको 2 plus 3 minus 1 divided by root 6 sorry 6 हुने भयो र 2 1 1 हुने भयो। र यहाँबाट गऱ्यो भने 1 3 minus 1 minus यो 3 2 4 5 minus 1 भनेको 4 4 अपन 6 भनेको 2 अपन 3 2 1 1 हुने भयो। यहाँबाट 1 अपन 3 यो गर्दा कति हुन्छ 3 माइनस 4 भनेको माइनस 1 9 माइनस 2 भनेको 7 minus 3 minus 2 minus 5 हुने भयो। Therefore हाम्रो W2 को भ्यालु चाहिँ कति हुँदो रहेछ 1 upon 3 minus 1 7 minus 5 हुने भयो। And norm of W2 भनेको चाहिँ हाम्रो कति हुँदो रहेछ गर्दाखेरिमा तल 3 नै आउने भयो, माथि चाहिँ 7 7 49 1 50 र गर्दा रुट 75 हुने भयो र यो भनेको 5 रुट 3 अपन 3 हुने भयो। Therefore norm of W2 चाहिँ डाइरेक्ट लेख्ने हुन्छ 5 अपन रुट 3 युनिट हुने भयो। Hence therefore the orthogonal vectors are हाम्रो W1 is equal to कति हुन्छ, कहाँ छ हाम्रो W1 हो 2 1 1 and W2 is equal to हाम्रो कति हुँदो रहेछ 1 upon 3 minus 1 7 minus 5 हुँदो रहेछ। यसरी चाहिँ हाम्रो तिनवटा भेक्टर आउँछ। Therefore hence the orthonormal basis vector are हाम्रो के हुन्छ भन्दाखेरिमा W1 upon norm of W1 भनेको चाहिँ के हुन्छ सिधै गर्न सकिन्छ 2 1 1 upon root 6 and W2 divided by norm of W2 भनेको चाहिँ हाम्रो के हुन्छ, अब W2 चाहिँ हाम्रो कति छ 1 upon 3 minus 1 7 5 divided by 3 हुने भयो र इन्टु हाम्रो नर्मले डिभाइड गऱ्यो भने 5 अपन रुट 3 यो गर्दाखेरिमा कति हुन्छ सिधै लेख्नु भयो minus 1 7 5 divided by 5 root 3 हुने भयो। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा दुईवटा orthonormal basis vector easily find out गर्छौँ। अब यो लेक्चर चाहिँ यहीँ सिद्धिएको छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी एडिसनल टपिक भन्ने च्याप्टरमा रिलेटेड न्युमेरिकल र थ्योरिटिकल पोर्सन लेख्छौँ, जसमा हाम्रो Clay Hamilton theorem, QR factorization र ARU factorization छ। अब त्यतिन्जेलसम्मको लागि यो लेक्चर यहीँ सिद्धिएको म घोषित गर्दछु। हस् त, धन्यवाद, नमस्कार।